म्युजिक खबरमा यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
जस्तो भर्खरै निर्वाचन सम्पन्न भयो, हजुर जितेर पनि आउनुभयो, एक पक्षले विरोध गरिरहेछ नि, किन हो यो विरोध चाहिँ?
होइन, यस्तो भयो, निर्वाचन अब एकदम विधि विधानसम्मत तरिकाले भएको छ।
हजुर,
अब उहाँहरूको त्यो हारेको मानसिकता र हारेको एक किसिमको त्यो तनावले गर्दा उहाँहरू अहिले हाम्रो दुष्प्रचार गरेर निर्वाचन प्रक्रिया सभालाई नै अवैध भन्दै हिँड्नु भएको छ। उहाँहरूको यो आफ्नो ड्युटीभन्दा बाहिर गएर उहाँहरू कर्तव्य विमुख भएर कुरा गरिरहनु भएको छ। किनभने उहाँहरू आफै सहभागी भएर निर्वाचन मतदान सम्पन्न गर्ने प्रक्रियासम्म सहभागी भइसकेपछि अहिले यो मलाई बडा आश्चर्य लागिरहेको छ।
निर्वाचन सम्पन्न भएपछि उहाँहरूले सबै कागजी प्रक्रियामा साइन गर्नुभएको छ, यसको मतलब?
मसँग उठ्नुभएका प्रतिस्पर्धी सुवास रेग्मीज्यू र म सँगै निर्वाचन अधिकृतले हामीलाई 5:30 बजेसम्मको समय मतदानको दिएको थियो सुरुमा। पछि मतदाताहरू कम आउन थालेपछि लगभग मतदाताहरू अब आउँदैनन् भन्ने अनुमान उहाँले पनि गरेपछि निर्वाचन अधिकृतलाई हामी दुवै गएर निर्वाचनको समयलाई छुट्याएर 5 बजेसम्म मात्रै कायम गरौँ भनेर हामी दुवै अध्यक्षका प्रत्याशीहरूले सिग्नेचर गरेका छौँ।
हजुर, साइन गर्नुभएको छ। ए, अनि उहाँ त फेरि फर्जी मत हालियो भनेर बहिष्कार गरेर हिँडेको भनेर एउटा आइरहनु भएको छ।
होइन, त्यो घटनाक्रम हेर्नुहोस्, निर्वाचनमा यो चाहे राष्ट्रिय स्थानीय होस् चाहे सङ्घ संस्थाका चुनाव होस्, यस्ता फर्जी मत हाल्ने दुष्प्रयास गर्छन् र जो हामीले धेरै ठाउँमा देखिआएका छौँ। त्यसमध्येमा एकजना महिलाले फर्जी मत हाल्ने दुष्प्रयास गरेर गेटमा आइपुग्दा मूल गेटमै उहाँ हाम्रो सुवास रेग्मीजीले त्यो फर्जी मत हाल्ने मान्छेलाई समातेर त्यहाँबाट निकालिदिनु भएको छ बाहिर।
हजुर,
भने त्यसलाई कसरी त्यो दुनियाँ त्यहाँ निर्वाचन अधिकृत छ, उहाँहरूका एजेन्टहरू हुनुहुन्छ, त्यहाँभित्र बसिरहनु भएको छ, सुरक्षा निकाय छ, प्रतिवादी रजिस्ट्रार कार्यालयका प्रतिनिधि हुनुहुन्छ त्यहाँ निर्वाचन कमिटीमा, उहाँहरू सबैले उहाँलाई फिर्ता पठाइदिउँ भनेपछि मूल ढोकाबाटै उहाँलाई फिर्ता पठाइएको छ। फर्जी मत खसेको पनि यो निराधार कुरा हो र त्यसमा फर्जी मत हाल्न आउने कुरा निर्वाचनमा आउँछन् ती कुरा छैन, खसेकै छैन, गेटबाटै फर्काएको एकदम एकदम त्यो उहाँको एकतर्फी कुरा हो र यो सम्पूर्णले देखेको छ, उहाँले र मैले मात्रै होइन कि कपिराइट अफिसका प्रतिनिधिहरूले, नेपाल सरकारका सुरक्षा निकायले, निर्वाचनको कमिटीले र मेरो तर्फबाट र उहाँको तर्फबाट बस्नुभएका हाम्रा एजेन्टहरूले समेत थाहा छ यो कुरा।
फर्जी मत खसेको छैन, यो निराधार आरोप लगाइएको हो भन्ने हजुरको कुरा हो। एजेन्टहरू फेरि उहाँको पक्षमा बसेका एजेन्टहरू त अहिले तालाबन्दी गर्ने, जुलुस गर्ने, रजिस्ट्रार कार्यालय घेराउ गर्ने भन्दै हिँडिरहनु भएको छ।
होइन, यो उहाँहरूको त्यही त मलाई आश्चर्य लागिरहेको छ। यो सम्पूर्ण प्रक्रियामा सहभागी हुने, जब मतगणना सुरु हुने बेलामा उहाँहरू बहिष्कार पनि यो बडा अचम्म लागेको छ। यो राजनीतिको नाउँमा या बहिष्कारको नाउँमा आफू चाहिँ एउटा यो समाचार र मिडियामा अगाडि आउने उहाँको बानाबाजी जस्ता चाहिँ योभन्दा बाहेक केही पनि देख्दिनँ म त्यो कुरा।
भने उहाँले आफू जित्न नसक्ने भएर यो कुरा गर्नुभएको कि तपाईँहरूले साँच्चै फर्जी गरेको
होइन, फर्जी गरेको भन्नलाई हेर्नुहोस्, यो मैले एक्लै मेरो कोठामा लगाएर या मेरो अफिसमा गरेको होइन, त्यत्रो समाजको अगाडि एउटा सुरक्षा निकाय, मैले अघि पनि भनिसकेँ, यहाँ निवेदन गरिसकेँ, नेपाल प्रतिभा अधिकार रजिस्ट्रार कार्यालयको शाखा अधिकृत हाम्रो त्यो निर्वाचन कमिटीमा हुनुहुन्छ, दुईजना वकिल अधिवक्ता साहबहरू हुनुहुन्छ त्यहाँ, हाम्रो एकजना प्रतिनिधि हुनुहुन्छ, सुवास रेग्मीको तर्फबाट उज्जवल केसी र बी पाण्डे हुनुहुन्छ, दिउँसभरि मतदान प्रक्रियामा सहभागी हुनुभएको छ, मतदाताको लिस्टमा चिनो लाएर परिचय पत्र चेक गरिरहनु भएको छ। मेरो तर्फबाट विजय गोपाल दली र भगवान कुमार श्रेष्ठ हुनुहुन्छ उम्मेदवार, हामी दुवैजना त्यहाँ हर पल त्यहीँ उपस्थित छौँ भने यो कसरी यो फर्जी मैले एक्लै गरेको, मैले मात्रै फर्जी गरेको कसरी यो सम्भव छ? यो सब निराधार आरोप हो। आफू राइजमा आउला अथवा मसँग अब उहाँले कुन नियतले भन्नुभयो अहिलेसम्म प्रश्न छैन, तर उहाँको यो एकदम दुष्प्रचार चाहिँ यो ठिक छैन यो तरिका चाहिँ
जस्तो फर्जी मत गराउनलाई पुरै लागि परेको हजुरहरूको चाहिँ निर्विरोध निर्वाचित महासचिवले चाहिँ यो काम गरिरहनु भएको छ भनेर चाहिँ उहाँले आरोप लाउनु भएको छ एउटा। अर्को नाई पसले, डेरी पसले, चिया पसले सबैले भोट हाले भन्नुभएको छ, यो चाहिँ के हो?
होइन। यसमा के छ भने अब हुम गएर छैन उहाँले बोल्ने क्रममा पनि मेरो प्यानलको महासचिव निर्विरोध भन्न पहिला बन्द सत्र सुरु हुनु अगाडि, निर्वाचन सुरु हुनु अगाडि एउटा सभालाई बताउनु भएको छ। अर्को कुरा हुम गैरे मेरो सुवास रेग्मीको भन्नुभन्दा सङ्गीत उत्पादक समाजको निर्विरोध महासचिव हो र उसले गरे गरेन मलाई त्यो आधिकारिक रूपमा थाहा छैन, तर त्यहाँ एउटा हङ्गामा कुरो उठेको थियो, उहाँले उठाउनु भएको थियो सुवासजीले हुम गैरेले गरे भनेर।
हजुर,
अब त्यो के हो त्यो उहाँहरू बिचमा त थाहा छ, त्यो कुरो मलाई थाहा छैन हुम गैरेले गरे गरेन। तर यो
मैले गरेको भनेर माफी पनि माग्नु भयो अरे महासचिवले।
त्यो माफीमा चाहिँ नि मैले उहाँलाई अनौपचारिक रूपमा सोद्धाखेरि के हो तपाईँले यसरी माफी माग्नु भएको हो भन्दा, होइन मैले त यो सम्पूर्ण प्रोग्राममा चाहिँ नि कमी कमजोरी भएको भए माफ पाऊँ भने हो, मैले त्यो कुनै फर्जी मतको लागि यताउतिको लागि माफी मागेको होइन भन्ने उहाँको कुरा छ। अब रह्यो नाई पसले र चिया पसले कुरो गर्नुपर्दा, यदि नाई पसले र चिया पसले थियो भने मेरो एउटा उहाँलाई प्रति प्रश्न, उहाँ दिउँसभरि उहाँका दुईजना एजेन्ट त्यो मतदाता परिचय पत्रको जुन एउटा आइडेन्टिफाई गर्ने ठाउँमा ढोकामा जहाँ मतदान स्थलको प्रवेशद्वारमै बस्नु भएको थियो, होइन। त्यहाँ नाई पसले र ब्युटिसियनलाई उहाँले पहिचान गरिसक्नु भएको थियो भने किन भोट हाल्न दिनुभयो? एउटा क्वेसन मेरो, होइन। निर्वाचन यो त बानाबाजी भयो क्या। निर्वाचन सम्पन्न भइसकेपछि आफ्नो पक्षमा परिणाम नआएपछि भोलिपल्ट शनिबार चाहिँ ब्युटी पसले र चिया पसले भनेर यिनीहरूले दुष्प्रचार गरे हुन्। कारण के हो भने आफूले हारेपछि न त होइन भने उहाँले चिया पसले र ब्युटिसियन भन्ने पहिचान भएपछि किन मतदान गर्नु दिनुभयो? एउटा क्वेसन। उहाँले भ्रष्टाचार गर्नुभएको छ, उहाँकै नियत खराब छ उहाँ, यसको अर्थ होइन। र अर्को कुरा, प्रोड्युसर समाजमा कसै पनि व्यक्तिले मैले गीत प्रडक्सन गरेको छु भनेर आउँछ भने, सङ्घ संस्था या व्यक्ति आउँछ भने हामीले उसलाई सदस्यता दिनुपर्छ। पहिलो कुरा हाम्रो विधानले को दायराभित्र बसेर कोही आउँछ भने हामीले दिनुपर्छ। र त्यही बमोजिम दिएको, त्यहाँ भट्टी पसले थियो, चिया पसले थियो या ब्युटिसियन थियो या को थियो हामीलाई त्यो भएन। र तर उहाँहरूले त्यो थियो भन्ने कुराको आइडेन्टिफाई गरिरहँदा कसरी मतदान प्रक्रियामा उहाँहरूलाई सामेल गर्नुभयो? यो त उहाँप्रति नै क्वेसन चाहिँ मलाई अझै आश्चर्य, बडा गजब लागिरहेको छ यो कुराले।
उत्पादक सङ्घको प्रक्रियामा आउने जति चाहिँ गीत सङ्गीत उत्पादन गर्ने जति जो पनि सदस्यता बन्न सक्छ,
यो सक्छ कि अब के छ भने हाम्रो विधानमा स्पष्ट लेखेको छ, श्रव्य दृश्य र ध्वनि अङ्कन उत्पादनको कार्यमा संलग्न व्यक्ति वा संस्थाले सदस्यता प्राप्त गर्न सक्ने छ भनेको छ। भोलि त्यो कन्टेन्टले, उहाँले लगानी गर्नुभएको कन्टेन्टले व्यापार गर्छ गर्दैन, त्यसको रेभेन्यू कलेक्सन हुन्छ हुँदैन, त्यो तफसिलका कुरा भयो, ती सेकेन्डरी कुरा भयो। फर्स्ट अफ अल खालि ध्वनि अङ्कन र श्रव्य दृश्यमा लगानी गर्नुभएको छ भने उहाँहरू प्रड्युसर हो र प्रड्युसर भएपछि हाम्रो संस्थामा उहाँहरू प्रवेश पाउनुहुन्छ, यसमा विवाद छैन, दुविधा छैन।
दुविधा छैन। जस्तो उहाँहरू फेरि हामी रियल प्रड्युसर हौँ भनेर चाहिँ उहाँहरू कुर्लिरहनु भएको छ, एउटा चाहिँ समूह नै छ, त्यो समूह रियल प्रड्युसर भन्दा हजुरहरू झन् जितेर आएको मान्छे चाहिँ को चाहिँ रियल त? अब
अब हेर्नुहोस्, अब यो रियल र गैर रियल भन्ने बडा यो सुनेर मलाई यो बडा अचम्म गजब, यो हाँस उठ्दो उदेक लाग्दो होइन। यो उहाँहरूले ठट्टा गरिरहनु भएको हो कि होइन, एउटा रमाइलोको लागि हुन्छ नि, हारेको मानसिकतामा एकछिन रमाइलो गरौँ नि त भनेर यो चाहिँ गैर प्रड्युसर प्रड्युसर भनेर रमाइलो गर्नुभएको हो कि जस्तो लागिरहेको छ। किनभने जब कन्टेन्टमा लगानी गर्छ, चाहे त्यो एउटा लगानी गर्छ चाहे हजारवटामा लगानी गर्छ भने त अभियसली त्यो त प्रड्युसर होइन र भने मेरो क्वेसन चाहिँ उहाँहरूलाई। तपाईँसँग एउटा 100वटा कन्टेन्ट क्वान्टिटीमा छ र कोही साथीसँग 10वटा कन्टेन्ट छ या कोहीसँग हजारवटा कन्टेन्ट छ भने के उहाँको हैसियत त बराबर नि, भलै कमाइको हिसाबले हजारवटा कन्टेन्ट उनले बढी कमाउला होइन, 10वटा कन्टेन्ट उनले कम कमाउला, तर प्रड्युसर त हो नि, आखिर लगानी गरेको छ नि उसले, चाहे त्यहाँ 1 लाख लगानी गर्छ चाहे 1 करोड लगानी गर्छ, रियल प्रड्युसर त्यो नै हो।
बराबर हिसाब जति भए पनि प्रड्युसर।
अब उहाँले भन्नु खोज्नुभयो गैर प्रड्युसर, यो त्यो त उहाँहरूकै परिभाषाभित्र पर्छ, जहाँसम्म लाग्छ उहाँले ठट्टा र मजाक गरिरहनु भएको छ यो कुरामा क्या।
जस्तो हजुरको कार्य समितिबाट निर्विरोध सचिवले चाहिँ उता गएर राजीनामा दिनुभयो अरे, राजीनामा दिएर फेरि उतै आन्दोलनमा हुनुहुन्छ भन्ने पनि उहाँहरूले गरिरहनु भएको छ कुराहरू, र हामीले सिग्नेचर गरेको पनि मिडियामा लिस्ट पनि देख्यौँ उहाँको। यो चाहिँ के हो यथार्थ चाहिँ?
होइन, अब मैले त्यो उहाँले कहाँ साइन गर्नुभयो गर्नु भएन मलाई त्यो थाहा भएन होइन, तर मैले अफिसियल रूपमा बोल्नुपर्दा उहाँले राजीनामा कहाँ लगेर दिनुभयो त्यो पनि मलाई थाहा भएन।
हजुर हजुर,
हाम्रो विधि र विधानले चाहिँ राजीनामा दिनुपर्ने, सङ्गीत उत्पादक समाजमा आएर दिनुपर्ने हो, उहाँले त्यहाँ आएर दिनुभएको छैन र मसँगको सम्पर्कमा उहाँले हामी संस्था, हामी तपाईँहरूकै टिममा अहिले छौँ, हामी जो निर्वाचित भएर आएका टिम छौँ, म यही सचिवमै अनेस्टली छु, काम गर्न तयार छु दाइ, कहिले के हुन्छ भनेर उहाँ दुईवटा मिटिङमा पनि एटेन्ड भएर जानुभएको छ र कुनै राजीनामाको कुनै क्वेसन्स पनि उहाँले गर्नुभएको छैन, उठाउनै भएको छैन, हामीले गरेका पनि छैन।
त्यहाँ चाहिँ दिनुभएको छैन,
र यो फेसबुकका भित्ताहरूमा देखेको कुरालाई हामीले त्यति आधिकारिक रूपमा लिएनौँ, लिनु भएको यो फेसबुकका भित्ताहरूमा
लिनुभएको छैन। जस्तो अब दुई चारचोटि अफिस पनि तालाबन्दी गरियो भनेर भन्नुहुन्छ, हजुरहरू त फेरि कार्यालय सञ्चालन गरिरहनु भएको छ।
होइन। उहाँहरूको यो तालाबन्दी गर्ने भने यो निराधार कुरा, यो जथाभावी लेखेर फेसबुकमा हेर्नुहोस्, यो मैले हिजो प्रेस विज्ञप्ति पनि एउटा जारी गरेको छु होइन। यो फेसबुक भनेको त यो अर्काको दुर्नाम गर्ने, अर्काको बदनाम गर्ने, गाली बेइज्जती गर्ने माध्यम बनाएको छ अहिले हाम्रा यी केही साथीहरू बिचमा। यस्तो काम नगरेर मैले अनुरोध गरिसकेको छु र भोलिका दिनमा यस्ता काम भयो भने हामी यसलाई कानुनी बाटोमा उपचारमा पनि जान बाध्य हुनेछौँ। र यो फेसबुकमा के लेख्यो भन्ने कुरामा हामीले मान्नेवाला छैनौँ, पत्याउनेवाला छ, किनभने यसका विधि विधान नीति नियम छन्, यी नीति नियमले चल्ने सङ्घ संस्थाहरूमा नीति नियमलाई नै फलो गरिएको हुन्छ। फेसबुकका भित्तामा लेखेको कुराहरूलाई आधिकारिक मान्न सकिँदैन। यदि साँच्चै उहाँहरूले त्यो फेसबुकमा लेखेर संस्था र संस्थामा रहेका व्यक्तित्वहरू या सदस्यहरू बिचमा अनर्गल प्रचार गर्ने, तपाईँको गलत समाचारहरू सम्प्रेषण गर्ने त्यस्ता कुरा गर्नुहुन्छ भने उहाँहरूलाई बाध्य भएर अथवा यो छैन हामी भोलि कानुन कारबाहीको लागि अगाडि बढ्नुपर्ने हुन्छ। त्यसैले मैले तपाईँको यो च्यानल मार्फत पनि विनम्र अनुरोध गर्दछु, त्यस्ता काममा सक्रिय नभइदिनु, नलागिदिनु हुन र सत्य तथ्य कुरा बुझेर मात्र प्रकाशित गर्न लेख्ने काम गरिदिनु होला। अझ योभन्दा तपाईँलाई सत्य कुरा चाहिएको छ भने संस्थामा सम्पर्क गर्नुहोस्, समाजमा सम्पर्क गर्नुहोस्, त्यहाँबाट सबै आधिकारिकता पाइनेछ भने अनुरोध पनि गर्न चाहन्छु।
जस्तो प्रतिलिपि रजिस्ट्रारको कार्यालयमा उहाँले निवेदन दिनुभएको छ, पुनर्निर्वाचन गर्न पाऊँ भनेर निवेदन दिनुभएको छ अरे, होइन, उहाँहरूले दिइसक्नु भएको छ भन्ने कुरा आएको छ।
सुभाषजीले त्यो पनि भन्नुभएको छ। तर अबको अवस्था पुनर्निर्वाचन हुन्छ कि वा चाहिँ यो आधिकारिक कार्यसमिति नै यही हो भन्ने चाहिँ प्रमाणित हुन्छ, के हुन्छ?
होइन, अब हाम्रो नलेज र हामीले पुर्याएका प्रक्रियालाई हेर्दाखेरि हामी मतगणनासम्म दुवैजनाले सिग्नेचर गरेर मतगणना सम्पन्नको एउटा मुद्रिकामा साइन गरेर निर्वाचन अधिकार दिइसकेपछि निर्वाचन कमिटीले निर्वाचनको मतगणना गरेर सबै कुरो टुङ्ग्याइसकेको अवस्थामा अब उहाँहरूले माग्न त पाउनुभयो। माग भनेको हेर्नुहोस्, यो प्रजातान्त्रिक मुलुक हो, हेर्नुहोस् होइन, यहाँ माग भनेको जसले पनि गर्न पाउँछ। उहाँहरूले के माग राख्नुभयो भन्नुभन्दा पनि त्यो माग कतिको जायज छ र कति कानुनसम्मत छ भन्ने कुरामा डिपेन्ड हुन्छ। त्यसकारण यो गर्न मिल्छ, खारेज गर्न मैले बोल्नुभन्दा पनि आधिकारिक निकाय तपाईँको नेपाल प्रतिवादी रजिस्ट्रार कार्यालय छ, नेपालमा अदालत छ, उहाँहरूले बोल्नुहोला। उहाँहरूले बोल्ने आधिकारिक निकायले बोल्ने कुरामा हाम्रो पूर्ण समर्थन रहनेछ, सहयोग रहनेछ। तर यो बिचमा यो अनावश्यक कुराहरू गरेर माग गर्दैमा, कसैको प्रेसर हुँदैमा, दुई चार दिन आन्दोलित हुँदैमा यस्ता कुराहरूलाई आधिकारिक रूपमा मान्न सकिन्न।
जस्तो अबको अवस्था त्यो पनि भएन, म अनसन बस्छु या रोयल्टी कलेक्सनको लागि चाहिँ हामीले अवरोध खडा गर्छौँ भन्ने कुरो पनि उहाँले अगाडि सार्नु भएको छ। र रोयल्टी सङ्कलन समाजको तर्फबाट सुरेश अधिकारीलाई लिएर हामीले त्यो पनि कुरा गरेका छौँ, यो कुरा पनि अघि बढेको छ भन्ने कुरो पनि अगाडि सार्नु भएको छ। वास्तविकता चाहिँ अब के हाम्रो रोयल्टी कलेक्सनको अवस्थामा उहाँहरूको अवरोध साँच्चै होला त यो?
होइन, अब यहाँ सुरेश अधिकारीको कुरा आयो। सुरेश अधिकारीसँग मैले पनि कुरा गरेको छु। उहाँ संजोगले उहाँहरू पुग्नु भयो बेला प्रतिवादी रजिस्ट्रार कार्यालयमा पुग्नु भएको रहेछ। तर उहाँ सुरेश अधिकारीले कहिले पनि उहाँ एउटा नेपालमा रोयल्टी आन्दोलनको अग्रपङ्क्तिमा रहेर काम गर्नुभएको एकजना जिम्मेवार व्यक्तित्वले त्यो काम गर्नुभएको छैन, गर्नुहुन्न भन्ने हामीलाई विश्वास छ। र रहेको कुरा उहाँहरूले चाहिँ यो रोयल्टी अवरुद्ध गर्ने भन्ने कुरा चाहिँ बडा हेर्नुहोस् त गजब छ। अब रोयल्टी उठाउन स्थापित संस्थाका सदस्यहरू आफैमा रोयल्टी अवरुद्ध गर्छन् भनेपछि यो यसको प्रतिफल कसलाई हो त? कसको विरुद्धको आन्दोलन? यो आफै विरुद्धको आन्दोलन हो। हेर्नुहोस् त, बडा रमाइलो छैन यो। जहाँ रोयल्टी उठाउने संस्था स्थापित भएर हामी आफै सदस्य छौँ, रोयल्टी प्रक्रियालाई नै अवरुद्ध गर्छन् भनेर कसैले भन्छ भने रोयल्टीको संस्थाको सदस्यले यो आफ्नै घुँडामा बञ्चरो हान्ने भन्दा के छ अरू उपाय? त्यो उहाँहरूले 10 पटक सोच्नुहोस्, म आग्रह गर्छु, 10 पटक सोच्नुपर्छ तपाईँले यो कुरा गरिरहँदा भनेर आग्रह पनि गर्दछु।
भनेपछि अब आफ्नै खुट्टामा बन्चारो हान्दै हुनुहुन्छ भन्ने उहाँलाई हो कुरा हो।
ल अभियसली हो नि। हेर्नुहोस् न, जब हामी सार्वजनिक ठाउँमा गीत सङ्गीतको प्रयोग भए बापत रोयल्टी उठाउने र वितरण गर्ने संस्था गठन गरेर आज हामी त्यही संस्थामा मेम्बर लिएर जिम्मेवारीका साथ अगाडि बढिरहेको अवस्थामा अब रोयल्टी आफूले चुनावमा भाग लिएर चुनाव सम्पन्न भइसके पश्चात अब आफ्नो पक्षमा परिणाम आएन भनेर रोयल्टी नै अवरुद्ध गर्छौँ भन्नु भनेको हो, आफ्नै खुट्टामा बञ्चर हान्नु बाहेक के हो त अब यो?
जस्तो तपाईँ जितेर आइसक्नु भएको छ, अब यही वैधानिकमा गयो, अबको प्रक्रियामा हजुरहरूको चाहिँ कार्यक्रमहरू कसरी अगाडि बढ्छ?
होइन, अब हेर्नुहोस्, म निवर्तमान अध्यक्ष पनि भएर अब दोस्रो कार्यकालमा पनि निर्वाचित भएर आएको हुनाले हामीले अब यो रोयल्टी दिने बाध्यात्मक व्यवस्थाका लागि नेपाल सरकारको सहयोगमा हामीले 10-11 कानुन नीति नियमहरू निर्माण गर्नुपर्ने अवस्थामा भर्खरै आज 10-15 दिन अगाडि यातायात व्यवस्थापन कार्यविधि छैन एउटा नेपाल सरकारले संशोधन गरेर लागू गर्यो, जुन चाहिँ सार्वजनिक यातायातबाट चाहिँ रोयल्टी उठ्ने प्रक्रिया सुरु भइसकेको छ। अहिले हामी यति कुरा गरिरहँदा धमाधम नेपालका 30वटा कार्यालयबाट रोयल्टी उठिरहेको अवस्था छ र बाँकी हामी 8-10वटा कानुनलाई फेरि त्यसलाई अब यो मैले अघिल्लो कार्यकालमा गरेको कामको त्यो एउटा टुङ्गिसकेको छैन, त्यसलाई कम्प्लिट गर्नुतिर म लाग्छु। र सिएमओ र भएका अरू दुईवटा सिएमओ, अरू अन्य सम्बन्धित सङ्घ संस्था, व्यक्ति, नेपाल सरकार सबैसँग हामी अत्यन्त समन्वय र सहकार्यका साथ रोयल्टी व्यवस्थापन जिम्मेवारी ढङ्गले प्रस्तुत हुनेछौँ र आगामी हाम्रो कार्यक्रम पनि यही हुनेछ। यो प्रोड्युसर समाजलाई अन्तर्राष्ट्रिय नेटवर्कमा प्रवेश गराउने र नेपालभित्रका कानुनहरू संशोधन बाध्यात्मक रूपले चाहिँ रोयल्टी उठ्ने चाहिँ हामीले एउटा सिस्टम आधारशिला तयार गऱ्यौँ भने अब आउने नेतृत्वले यही कामलाई फलो गर्दाखेरि तपाईँको नेपालमा रोयल्टीको व्यवस्थापनमा विश्वका मुलुकहरूभन्दा छुट्टै किसिमको एउटा नमुना प्रस्तुत गर्न सक्ने सिएमओ बनाउनेतिर म तल्लीन रहनेछु।
यी सडकमा ओर्लेकाहरूलाई पनि समावेश गरेर हजुरले लाने योजनामा हुनुहुन्छ?
होइन, सडकमा ओर्लिने अथवा तपाईँको सत्तामा बस्ने या कार्यालयमा बस्ने भन्दा पनि म यसमा के स्पष्ट पार्न चाहन्छु भने कसैको पनि हामी प्रड्युसर साथीहरूको बिचमा जति पनि मेम्बरसिप हुनुहुन्छ लिन बाँकी उनलाई पनि मेम्बरसिप तत्काल लिइदिन अनुरोध गर्दछु र लिएर उहाँहरूका केही जायज माग छन् भने विधानमा समेट्न सकिन्छ भने नयाँ नियम बनाएर त्यसलाई चाहिँ यो संस्थालाई मजबुत बनाउने कुरामा, रोयल्टी व्यवस्थापन गर्ने कुरामा जिम्मेवार साथ प्रस्तुत हुन अझ सशक्त यो समाज हुन सक्ने उहाँहरूका एजेन्डा आयो भने त्यो एजेन्डालाई हामी बसेर छलफल गरेर चाहे त्यो विधान संशोधनको माध्यमबाट होस्, चाहे अर्को नीति निर्देशिका अथवा नियमावली निर्माण गर्ने प्रक्रियाबाट होस्, हामी समावेश गरेर लानेछौँ। ती कुरा समावेश हुनासाथ त सबै साथीहरू अटोमेटिक समावेश भइहाले र उहाँहरूको माग पनि सम्बोधन भइहाल्यो। म यसको लागि आह्वान पनि गर्दछु।
हस्, धन्यवाद यो समय दिनुभएकोमा।
हस्, धन्यवाद।